नेपालमा पछिल्लो 24 घण्टामा 8203 जनामा कोरोना संक्रमण, थप 196 जनाको मृत्यु। प्रधानमन्त्रीको शपथ विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। कोरोनाले बाबु छोराको मृत्यु, एउटै परिवारमा 10 जना कोरोना संक्रमित। जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य मन्त्रालयको आग्रह। ताप्लेजुङको हिलिहाङ गाउँभरि ज्वरोको बिरामी, चेक गर्दा अधिकांशमा कोरोना। देशभर निशुल्क मास्क वितरण गर्न सर्वोच्चको आदेश, मास्क नलगाई हिँड्नेलाई कारवाही नगर्नु। पर्सामा सकियो किट, नयाँ कोरोना संक्रमित चेक गर्न समस्या। कलाकार सीताराम कट्टेल धुर्मुसले दिए अस्पताललाई 50 थान अक्सिजन, बर्दियामा अक्सिजन प्लान्ट खोल्दै। एकै गाउँमा कोरोनाबाट 16 जनाको मृत्यु, थप भयावह हुने चेतावनी। कोरोनाबाट मृत्यु हुनेमा 60 वर्षभन्दा माथिको बढी। आजदेखि बनेपा पूर्ण रूपमा सिल, मर्निङ वाक गर्न समेत प्रतिबन्ध। लकडाउन अवधिको कोठा भाडा मिनाहा गर्न अनेरासीको माग। निषेधाज्ञा सकिएको एक महिनासम्म बैङ्क तथा वित्तीय संस्थाले जरिवाना तथा धितो लिलामी गर्न नपाउने। काठमाडौँ उपत्यकामा मात्रै 40,000 भन्दा बढी सक्रिय संक्रमित। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 14 जना संक्रमितको मृत्यु, 563 जना नयाँ संक्रमित थपिए। कोरोनाको कहर, घाटमा बुबाको चिता जल्दै गर्दा अस्पतालमा छोराको मृत्यु। काठमाडौँ उपत्यकाको निषेधाज्ञा जारी, हिँडडुल र आवत जावतमा रोक। पछिल्लो 24 घण्टामा गण्डकीमा 15 संक्रमितको मृत्यु, 959 जना नयाँ संक्रमित। बाराको कलैयामा 2 बालकको घाँटी रेटेर हत्या। PCR check गर्न र बिरामी भएको बहानामा बाटो हिँड्ने बढे, प्रहरीलाई गाह्रो। दर्शकबिन नमस्कार, पछिल्लो 24 घण्टाको ताजा जानकारी लिएर हामी आइसकेका छौँ। भिडियो पुरा हेरेर हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको पहिलो समाचार सुरु गरौँ कोरोना भाइरसको तथ्याङ्कबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 8203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै 196 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म 4,76,021 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6,891 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 5,411 पुगेको मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले यस प्रकरणमा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले वैशाख 31मा प्रधानमन्त्रीले लिएको शपथ त्रुटिपूर्ण रहेको भन्दै रिट हालेका थिए। निवेदकले संविधानको धारा 80 अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गरेका थिए। कोरोनाको संक्रमणबाट झापाको भद्रपुर नगरपालिकामा बुबा र छोराको मृत्यु भएको छ भने अन्य 10 जना परिवारमा संक्रमण पुष्टि भएको छ। भद्रपुर 4 महेशपुरका 76 वर्षीय सुरेन्द्र चन्द्र राजवंशी र उनका 48 वर्षीय छोरा अनुप सिंहको मृत्यु भएको हो। उनीहरूमध्ये मृतक अनुपका 2 छोरा र छोरी बाहेक अन्य परिवारमा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पुरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19को संक्रमणको बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको छ। मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाको आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। गाउँबाट बाहिर नगएका हिलिहाङ गाउँपालिका 5 का एक कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएको छ। संक्रमण देखिएपछि गाउँपालिका स्वास्थ्य शाखाले त्यस क्षेत्रको 9 जनालाई चेक गर्दा 8 जनामा संक्रमण देखिएको हो। गाउँभरि नै 150 भन्दा बढी बिरामी छन्। सबैमा कोभिड-19सँग मिल्ने लक्षणहरू देखिएको छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण नियन्त्रणको नाममा मास्क नलगाई हिन्डुल गर्ने नागरिकलाई पक्राउ गरी होल्डिङ सेन्टरमा राख्ने कार्य नगर्न आदेश जारी गरेको छ। आदेशमा मास्क नलगाई हिँड्नेसँग जरिवाना नलिन समेत भनिएको छ। अधिवक्ता सागर पौडेलले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्दै सर्वोच्चले यस्तो निर्णय गरेको हो।
कोरोना संक्रमण परीक्षणका लागि आवश्यक सामग्री पर्सामा अभाव देखिएको छ। स्वास्थ्य कार्यालय पर्साले दिएको जानकारी अनुसार कोरोना भाइरस परीक्षणको किट अभावले गर्दाखेरि कोरोना संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ र सरकारले नै प्रदेश सरकारलाई पर्याप्त मात्रामा किट नदिएकोले कोरोना जाँच्ने किट प्रदेशभरि नै अभाव भएको हो। सीताराम कटेल धुर्मुसले अस्पताललाई अक्सिजन सहयोग गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका उनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित 140 शैय्याको कोभिड अस्पताललाई 50 थान अक्सिजन दिएको हो। अक्सिजनको अभावमा कसैले ज्यान गुमाउनु नपरोस् भनेर अस्पताललाई सहयोग गरेको हो, धुर्मुसले भने। देशमा देखिएको अक्सिजनको अभावलाई मध्यनजर गर्दै बर्दिवासमा अक्सिजन प्लान्ट स्थापना गर्ने योजना रहेको समेत बताएको छ। उनले संक्रमितलाई आत्मबल बढाउन डर र त्रासबाट विचलित नहुन आग्रह समेत गरेका छन्। पर्साको जगन्नाथपुर गाउँपालिकामा पछिल्लो 2 सातामा 16 जनाको मृत्यु भएको छ। तीमध्ये 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। अन्य 3 जना मृतकको कोरोना परीक्षण नगरिए पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको थियो। नेपालमा कोरोनाको संक्रमणको कारण मृत्यु हुनेको संख्यामा आधाभन्दा बढी वृद्धवृद्धा रहेका छन्। गत सोमबारसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5215 पुगेको थियो। कोरोनाको कारण मृत्यु हुने मध्ये सबैभन्दा धेरै 60 वर्षभन्दा माथिको उमेर समूहका वृद्धवृद्धा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै सबैभन्दा कम 9 वर्ष मुनि उमेर समूहको बालबालिका रहेका छन्। अन्य स्थानीय तहभन्दा कोरोना संक्रमण उच्च रहेको बनेपा नगरपालिकामा आज रातिदेखि सिल गरिने भएको छ। आज राति 12 बजेदेखि जेठ 12 गते राति 12 बजेसम्म नगर क्षेत्र सिल गर्ने निर्णय गरिएको हो। औषधि पसल र अस्पताल बाहेकका अन्य खाद्यान्न, तरकारी र दुध जन्य पसल तथा फलफुल, बैंक, वित्तीय संस्था सेवा बन्द गर्नुका साथै मर्निङ वाकमा समेत जान प्रतिबन्ध गराइएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुले विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन र निषेधाज्ञा अवधिभर कोठा भाडा मिनाह गर्न सरकारसँग माग गरेको छ। मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूको लागि राहत प्याकेज समेत व्यवस्था गर्न माग गरेको छ। राष्ट्र बैंकले कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी गरिएको निषेधाज्ञा अवधिभर बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकबाट कर्जा असुलीमा कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकको निर्देशनपछि बैंक तथा वित्तीय संस्थाहरूले निषेधाज्ञा अवधिभर र निषेधाज्ञा सकिएको एक महिनासम्म लिलामी सूचना निकाल्न पाउने छैनन्। काठमाडौँ उपत्यकामा सक्रिय कोरोना संक्रमितको संख्या 40,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्र संक्रमितको संख्या 40,774 पुगेको हो। हालसम्म यी 3 जिल्लामा 1,742 जनाको कोरोना संक्रमणको कारण मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 368 पुगेको छ। यस्तै सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 563 जना नयाँ संक्रमित थपिएको छ। दाङको बबाई गाउँपालिकामा कोरोना संक्रमणको कारण एक दिनको फरकमा बाबु छोराको मृत्यु भएको छ। बबाई गाउँपालिका 4 को ट्वाङखोला निवासी पत्रकार लक्ष्मण बस्नेत र उनका बाबु टोकबहादुर बस्नेतको एक दिनको फरकमा मृत्यु भएको हो। बुबाको आइतबार राति र छोराको सोमबार दिउँसो मृत्यु भएको बबाई गाउँपालिकाका सूचना अधिकारीले जानकारी दिए। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएपछि उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेक सवारी साधन सञ्चालन प्रतिबन्ध लगाउँदै हिन्डुलमा समेत रोक लगाइएको कारण उपत्यकाको मुख्य सडक प्राय सुनसान छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। पछिल्लो 24 घण्टामा गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 15 जना पुगेको छ। गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर बिन्दु शर्माका अनुसार बागलुङका 4 जना, मुस्ताङ, कास्की, नवलपरासी र तनहुँका 2-2 जना, स्याङ्जा, गुल्मी र पर्वतका 1-1 जना संक्रमितको मृत्यु भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 959 जना नयाँ संक्रमित थपिएको छ। बाराको सदरमुकाम कलैयामा 2 जना बालकको हत्या गरिएको छ। कलैया उपमहानगरपालिका 7 रङ्गपुरमा 2 बालकको शव फेला परेको प्रहरीले जनाएको छ।
धारिलो हतियारले घाँटी रेटेर हत्या भएको अवस्थामा उस्मान र अमिनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी गौतम मिश्रले बताए। मृतक दुवैजना स्थानीय गफार मियाका छोरा हुन्। उपत्यकाभित्र महानगरीय ट्राफिक प्रहरी महाशाखाले 65 भन्दा बढी स्थानमा चेकपोइन्ट राखेर चेक गरिरहेको छ। त्यस्तै महानगरीय प्रहरी परिसरको टोलीले पनि चेकिङ गरिरहेको हुन्छ। तर कतिपय अवस्थामा मानिस आवश्यक काममा निस्किएको हो होइन भन्ने छुट्याउन प्रहरीलाई समेत गाह्रो भइरहेको छ। मानिसको मृत्युपछि काजक्रियामा हिँडेको, कोरोना सङ्क्रमण भएर चेक गर्न निस्किएको, बिरामी भएर उपचार गर्न हिँडेको भन्दै जवाफ दिनेहरूको केसमा सुरक्षाकर्मीलाई छुट्याउन गाह्रो भएको देखिन्छ। धेरैजसो मानिसहरू यस्तो काममा निस्किए पनि केही मानिसहरू बहाना बनाएर हिँड्ने गरेको पाइएको छ।